साथीहरू नमस्ते, म लेखक तथा प्रशिक्षक दिनेश मणि शर्माको तर्फबाट यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु मेरो युट्युब च्यानल DSC बुस्टअपमा। साथीहरू, भोलि 2081 चैत्र 16 गते माध्यमिक तहको चाहिँ प्रथम पत्रको परीक्षामा तपाईहरु सामेल हुँदै हुनुहुन्छ 1 बजे। त्यस कारणले गर्दा तपाईहरुको परीक्षाको अग्रिम सफलताको चाहिँ कामना गर्दछु। यो कामना गर्दै आज म चाहिँ यो माध्यमिक तह परीक्षा 2081 को लागि अति सम्भावित प्रश्नहरू चाहिँ लिएर उपस्थित भएको छु शिक्षा खण्ड र सामान्य ज्ञान खण्डबाट। यहाँ मैले केही सम्भावित प्रश्नहरू र यी सम्भावित एरिया चाहिँ को बारेमा चर्चा गर्नेछु साथीहरू, है त। यहाँ मैले प्रश्नहरूको बारेमा चर्चा गरिरहँदा कुन एरियाको बारेमा चर्चा गरिरहेको छु त्यो पनि तपाईहरुले ख्याल गर्नुहोला र त्यो हैन ती एरियाबाट पनि आफूलाई अब्बल बनाउनु होला भन्ने कुरा राख्दै यस भिडियोलाई कृपया अन्तिम समयसम्म हेर्नको निम्ति हार्दिक अनुरोध गर्दछु। अब शिक्षा खण्डमा क्वेसन नम्बर 1, कार्यमूलक अनुसन्धान समस्या समाधानको दिगो उपाय हुनुको मुख्य कारण कुन हो? अब तपाईहरुले कार्यमूलक अनुसन्धान, घटना अध्ययन अथवा मामला अध्ययन, त्यसमा चाहिँ क्लियर भएर जानुपर्ने हुन्छ। कार्यमूलक अनुसन्धान समस्या समाधानको दिगो उपाय हुनुका कारणहरू जस्तो एक, गहिरो अध्ययन गरी निष्कर्ष निकालिने भएकोले, वैज्ञानिक चरणहरू अवलम्बन गरी प्रमाणित गरिने भएकाले, विशेष गरी अनुसन्धानकर्ताको सम्मिश्रण हुने भएकाले, स्वकार्य स्वमूल्याङ्कन र स्वप्रतिबिम्बन हुने भएकाले यी चारवटा मध्ये सबैभन्दा चाहिँ लजिकल भनेको चाहिँ यो भनेको स्वकार्य, स्व मूल्याङ्कन र स्वप्रतिबिम्बन हुने भएकाले हो साथीहरू। दोस्रो, मामला अध्ययनको प्रयोग सर्वप्रथम कुन क्षेत्रमा गरिएको थियो? यो मामला अध्ययनको प्रयोग चाहिँ सर्वप्रथम यो सामाजिक विज्ञानमा चाहिँ गरिएको थियो साथीहरू। भने तेस्रो रहेको छ, घटना मामिला अध्ययनसँग असम्बन्धित चाहिँ कुन हो? कुन चाहिँ सम्बन्धित छैन घटना अथवा चाहिँ मामिला अध्ययनसँग? यो एक्सन रिसर्च र केस स्टडीको एउटा मात्र डिफरेन्स छ साथीहरू। एक्सन रिसर्च कार्यमूलक अनुसन्धानमा चाहिँ समस्या पहिचान गरेर समस्याको समाधान नै गरिन्छ, जबकि यो मामला अध्ययन अथवा घटना अध्ययनमा चाहिँ समस्या पहिचान गरेर समाधानको निम्ति सुझाव चाहिँ दिइन्छ। घटना अध्ययनमा समस्याको लागि समस्या समाधान गर्नको निम्ति सुझाव मात्र दिइन्छ, यो कार्यमूलक अनुसन्धानमा समस्याको समाधान नै गरिन्छ। यति एउटा डिफरेन्स रहेको छ मुख्य रूपले, है त। यो घटना अथवा मामिला अध्ययनसँग असम्बन्धित कुन हो, कुन चाहिँ सम्बन्धित छैन? यो भनेको चाहिँ यहाँ दिएका अप्सन हेर्नु होला। विशेष घटना वा समस्याको गहिराइसम्म पुगे समस्याको कारण खोजी समाधानको उपाय दिने मामिला अध्ययनले। अर्को यो समाधानको उपाय दिन्छ, यो सही भयो। सिकाइमा नयाँ मान्यता स्थापना गर्ने प्रक्रिया, घटना वा समस्याको गुणात्मक अध्ययन गरी सुझाव दिने कार्य, समस्याको गहिराइसम्म पुगी समस्या समाधानका लागि उपाय पहिल्यै कार्यान्वयन गर्ने। घटना अध्ययनले गर्दैन, यो गर्ने भनेको चाहिँ एक्सन रिसर्चले हो। समस्या गहिराइसम्म पुगी समाधानको उपायहरू पत्ता लगाई कार्यान्वयन पनि गर्ने चाहिँ एक्सन रिसर्चले हो, मामला अध्ययनले होइन, यसले सुझाव मात्रै दिने काम गर्छ। त्यस कारणले गर्दा असम्बन्धित चाहिँ के भयो? असम्बन्धित चाहिँ यो भयो साथीहरू। अर्को, ज्ञान, सिप, प्रवृत्ति र व्यवहारमा परिवर्तन ल्याउन बढी प्रभावकारी साधन चाहिँ कुन हो? कार्यशाला, गोष्ठी, तालिम, सम्मेलन, यी सबै हुन्। यी सबै मध्ये सबैभन्दा प्रभावकारी भनेको चाहिँ तालिम हो साथीहरू। अर्को, learning to know, learning to do जस्ता शैक्षिक गुणस्तरका अवधारणा तलको मध्ये कुनसँग चाहिँ सम्बन्धित रहेको छ? Learning to know, learning to do, learning to live together पनि छ। यी चारवटा कुराहरू जुन छन् नि, जान्नका लागि, गर्नका लागि, सिक्नका लागि, हुनका लागि, यो चाहिँ युनेस्कोले हो हैन दिएको साथीहरू। भने शिक्षक सक्षमताको प्रारूप 2072 मा शिक्षकमा चाहिने ज्ञान सम्बन्धी सक्षमतामा तलको मध्ये कुन पर्दछ भन्दछ भनेको छ। यसमा तपाईहरुले शिक्षक सक्षमताको प्रारूप 2072 मा चाहिँ शिक्षकका 8वटा सक्षमता रहेका छन्। 8वटा सक्षमता भित्र के के पर्दछन् सर्लक्क जान्नुपर्ने हुन्छ साथीहरू, त्यो आफै स्टडी गर्नुहोला। अब यसमा चाहिँ यो माथिका सबै पर्दछ। विषयको ज्ञान, शिक्षण सिकाइको तौर तरिका सम्बन्धी ज्ञान, बाल बालिका सम्बन्धी ज्ञान, यी सबै पर्दछन्।
शिक्षक पेसागत विकास कार्यक्रम टिपिडी कहिलेदेखि देशभर कार्यान्वयनमा चाहिँ रहेको पाइन्छ भन्दा यो चाहिँ 2066-67 सालबाट चाहिँ कार्यान्वयनमा आएको पाइन्छ टिपिडी। भने शिक्षकलाई भविष्यमा शैक्षिक नोकरीका लागि अयोग्य ठहरिने गरी नोकरीबाट बर्खास्त गर्ने आधार चाहिँ कुन हो भन्दा शैक्षिक नोकरीका लागि अयोग्य ठहरिने गरी नोकरीबाटै बर्खास्त गरिने भनेको चाहिँ यो नैतिक पतन देखिने फौजदारी अभियोगमा अदालतबाट सजाय पाएमा वा भ्रष्टाचार गरेमा हुन्छ। भने यो शिक्षक सेवालाई समावेशी बनाउन सामुदायिक विद्यालयमा नेपाल सरकारबाट स्वीकृत दरबन्दीमा खुल्ला प्रतियोगिताबाट पूर्ति हुने शिक्षक पदमध्ये कति प्रतिशत समावेशीतर्फ छुट्याइएको छ? तपाईँको शिक्षा ऐन नियममा चाहिँ पढ्नु पनि भएको होला। त्यसमा चाहिँ 45% आरक्षणको निम्ति चाहिँ हैन छुट्याइएको छ साथीहरू। भने 55% चाहिँ सबैको लागि खुल्ला हुन्छ। भने यो शिक्षक बिना सूचना लगातार कति दिनभन्दा बढी समय विद्यालयमा अनुपस्थित रहेमा शिक्षक पदबाट हटाउन सक्ने व्यवस्था छ भन्दा शिक्षक 15 दिनभन्दा बढी बिना सूचना हैन अनुपस्थिति रह्यो भने हटाउन सक्ने प्रावधान रहेको छ। तलका मध्ये सिकाइको अपवाद चाहिँ कुन होइन? मौरीले महको चाका बनाउने, माछा पानीमा पौडिन सक्नु, अमिलो वस्तु देख्दा र्याल काट्नु, यी माथिका सबै चाहिँ अपवाद हुन् साथीहरू। शिक्षकले वर्षभरिमा के पढाउने, कति पढाउने, कसले पढाउने जस्ता कुराहरूको निर्धारण गर्ने योजना चाहिँ कुन हो भन्दा यो भनेको चाहिँ वर्षभरिको हुनाले दिएका मध्ये चाहिँ वार्षिक शैक्षणिक योजना मानिन्छ साथीहरू। तलका मध्ये सबैभन्दा बढी विद्यार्थी केन्द्रित विधि चाहिँ कुन हो? छलफल विधि, प्रश्नोत्तर विधि, प्रदर्शन विधि, प्रवचन विधि। यी चारवटा यहाँ दिएका विधिमध्ये सबैभन्दा बढी विद्यार्थी केन्द्रित भनेको चाहिँ छलफल विधि हो साथीहरू। विद्यालय सुधार योजना एसआइपी को बारेमा तपाईँले डिटेलमा स्टडी गर्नु होला। मैले यो एसआइपी को भिडियो पनि बनाएको छु, पक्का पनि हेर्नु भएको होला। नहेर्नु भएको भए हेर्नु हुनको निम्ति अनुरोध गर्दछु, नहेर्नु भएको भए हेर्नको निम्ति अनुरोध गर्दछु। यो विद्यालय सुधार योजनाको मुख्य उद्देश्य तलका मध्ये कुन हो? यसको निम्ति अप्सन हेर्न पर्दैन। एसआइपी भन्ने बित्तिकै स्वतः गुणस्तर केन्द्रित हो भन्ने कुरो चाहिँ अटोमेटिकली थाहा पाउनु पर्ने हुन्छ। शैक्षिक गुणस्तर सुधार गर्ने हो मुख्य उद्देश्य भनेको चाहिँ। भने अब भोको कुकुरले मासु देख्दा र्याल काट्छ, प्याभलोभको सिकाइ सिद्धान्त अनुसार उक्त र्याल डट डट हो। मैले यो सिकाइ सिद्धान्तका चाहिँ सिकाइ सिद्धान्त सम्बन्धी भिडियोहरू पनि अपलोड गरेको छु, पक्कै हेर्नुभएको होला। हेर्नुभएका यसमा चाहिँ तपाईँहरू एकदम हेर्नुभएका तपाईँहरू एकदम क्लियरै हुनुहुन्छ। यो भनेको चाहिँ युसिआर हो, यो भनेको चाहिँ युसिआर हो। युसिआर भने के हो, युसिएस भने के हो, सिएस के हो, सिआर के हो, मैले भिडियो अपलोड गरिसकेको छु, त्यसैमा हेर्नको निम्ति अनुरोध गर्दछु। अब योजनाबद्ध शिक्षणका लागि तयार गरिएको यन्त्र कोसँग सम्बन्धित छ? योजनाबद्ध शिक्षणका लागि तयार पारिएको यो चाहिँ यन्त्र हैन, टिचिङ मेसिनका आविष्कार को हुन्? मैले अपलोड गरिसकेको छु, हेरिसक्नु होला। यो चाहिँ प्रेसी हुन्। भने विशिष्टीकरण तालिकाले परीक्षणमा कस्तो वैधताको सुनिश्चितता गर्न मद्दत पुर्याउँछ? समवर्ती वैधता, पूर्व सूचनात्मक वैधता, विषयगत वैधता, रचनात्मक वैधता। विषयगत वैधता चाहिँ दोहोरिएछ। अब विशिष्टीकरण तालिका भन्ने बित्तिकै यो चाहिँ कन्टेन्ट भ्यालिडिटी अथवा चाहिँ विषयगत वैधता सुनिश्चित गर्ने प्रमुख आधार भनेको चाहिँ विशिष्टीकरण तालिका भन्ने कुरो चाहिँ ख्याल गर्नु होला साथीहरू। भने परीक्षणका साधनले जान्ने र नजान्ने विद्यार्थीहरूका बीचमा विभेद छुट्याउन सक्नु तलका मध्ये कुन गुण अन्तर्गत पर्दछ? विभेद जान्ने र नजान्ने छुट्याउने भनेको चाहिँ विभेदीकरण हो साथीहरू। भने व्यवस्थापनको सबैभन्दा उत्तम तरिका अथवा अप्रोच चाहिँ कुन हो? यो द्वन्द्व व्यवस्थापन हुनुपर्नेमा द्वन्द्व चाहिँ यो द्वन्द्व व्यवस्थापन हुनुपर्नेमा छुटेछ साथीहरू। यो द्वन्द्व व्यवस्थापनको सबैभन्दा उत्तम तरिका चाहिँ कुन हो? Compromising, accommodating approach, collaborative approach र अभोइडिङ एप्रोच। यो द्वन्द्व व्यवस्थापनको सबैभन्दा उत्तम तरिका भनेको चाहिँ कोल्याबोरेटिभ अप्रोच हो। द्वन्द्व व्यवस्थापनको मैले भिडियो राखिसकेको छु, पक्कै पनि हेर्नुभएको होला र यो तपाईँहरूले पक्कै पनि मिलाउनु भएको होला भन्ने आशा म गर्दछु। विद्यालयमा विपद हुनसाथ तत्काल को पुग्दछ? नजिकको प्रहरी सुरक्षा निकाय, विद्यालय व्यवस्थापन समिति, विद्यार्थीहरूको अभिभावक, विद्यालय नजिकको समुदाय। अटोमेटिकल्ली यो विद्यालय नजिकको समुदाय हुने भयो। दिवा स्वप्न डे ड्रिमिङको उमेर कुन अवस्थालाई चिनिन्छ? यो अटोमेटिकल्ली किशोरावस्था भनेर जान्नु पर्यो, कुनै अप्सन नहेरिकन मिलाउनु पर्यो। भने स्थानीय सरकार सञ्चालन 74 अनुसार विद्यालयका प्रकारमा तलका मध्ये कुन पर्दैन? सहकारी, सामुदायिक, गुठी र परम्परागत। यसको आन्सर चाहिँ परम्परागत हो। स्थानीय सरकार सञ्चालन ऐन 2074 को मैले भिडियो राखिसकेको छु, पक्कै पनि हेर्नु भएको होला। अर्को छ विद्यालय शिक्षाको राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनुसार कस्तो प्रकारको मूल्याङ्कन प्रणाली रहेको छ? अहिले अब कार्यान्वयनमा रहेको मूल्याङ्कन प्रणाली भनेको चाहिँ अप्सनै हेर्न परेन, इभ्यालुएसन फर लर्निङ, सिक्नको लागि मूल्याङ्कन हो हैन, सिकाइको लागि मूल्याङ्कन, सिक्नको लागि मूल्याङ्कन, सिकाइको मूल्याङ्कन होइन, सिकाइसँगै मूल्याङ्कन पनि होइन, यो चाहिँ सिक्नको लागि मूल्याङ्कन, सिक्नको लागि मूल्याङ्कन, इभ्यालुएसन फर लर्निङ। अब क्वेसन नम्बर 24 मा कुनै कक्षामा पढाइने विषयको सम्बन्ध माथिको कक्षाको त्यही विषयसँग रहेको हुनुपर्दछ भन्ने सम्बन्धलाई के भनिन्छ भनिएको छ। अब यसको आन्सर चाहिँ तल्लो कक्षाको माथिल्लो कक्षासँग सम्बन्ध भनेको हुनाले चाहिँ यो लम्बीय सङ्गठन हुन्छ साथीहरू। अनौपचारिक शिक्षाको उद्देश्य के हो? अनौपचारिक शिक्षाको उद्देश्य यहाँ दिएका अप्सनहरू मध्ये चाहिँ यो समाजबाट निरक्षरतालाई निर्मूल गर्न साक्षरता अभियान सञ्चालन गर्नुहुन्छ। निम्नमध्ये कुन चाहिँ शिक्षा अरूभन्दा बढी आवश्यकता मुख्य हुन्छ, आवश्यकता मुख्य हुन्छ? निड बेस्ड एजुकेसन भनेको चाहिँ यो अनौपचारिक शिक्षा हो। भने 16 योजना अनुसार कक्षा 12 सम्म पुग्ने दर कति पर्सेन्ट पुर्याउने लक्ष्य रहेको छ? यो भनेको चाहिँ 35बाट 55% पुर्याउने लक्ष्य रहेको छ साथीहरू। भने 55% पुर्याउने लक्ष्य रहेको छ। भने साथीहरू 2080-81 को बजेटमा तलका मध्ये कुन उल्लेख गरिएको छैन भनिएको छ। यसमा चाहिँ साथीबाट सिक्ने साथीलाई सिकाउने, boot camp model, mega kitchen, एक घर एक रोजगार भनिएको छ। यो चाहिँ एक घर एक रोजगार भन्ने चाहिँ छैन, अरू सबै छन्। त्यसै गरी साथीहरू यो हाल कार्यान्वयनमा रहेको शिक्षाको योजना तलका मध्ये कुन हो भन्दा हाल कार्यान्वयनमा रहेको शिक्षाको योजना भनेको चाहिँ SESP हो साथीहरू। यस प्रकार यो शिक्षा SESP हो साथीहरू। यस प्रकार यो शिक्षा खण्डबाट मैले 26वटा क्वेसनहरू राखेँ र तपाईहरुलाई यो इक्जाममा सोध्ने हैन एरिया भनेको चाहिँ जस्तो SESP, budget, स्थानीय सरकार सञ्चालन ऐन, TPD, शिक्षकका सक्षमताहरू हैन, यी एरियाबाट चाहिँ नर्मल्ली क्वेसन चाहिँ आउने गर्दछ। यसमा चाहिँ राम्रोसँग हेर्नु होला यी एरियालाई भन्दै अब म सामान्य ज्ञान खण्डमा चाहिँ प्रवेश गर्न चाहन्छु साथीहरू। सामान्य ज्ञान खण्ड। ल साथीहरू, अब म सामान्य ज्ञान खण्डमा चाहिँ प्रवेश गर्न चाहन्छु। अब नम्बर 1, पृथ्वीको बहिनी ग्रह भनेर कुन ग्रहलाई चिनिन्छ? यसको पृथ्वीको बहिनी ग्रह भनेर कुन ग्रहलाई चिनिन्छ? यसको आन्सर चाहिँ अटोमेटिकल्ली शुक्र हो। सिल्क भनेर तलको मध्ये कुन तहलाई चिनिन्छ? यसको आन्सर चाहिँ स्थलमण्डल। मैले यस सम्बन्धी भिडियो पनि राखिसकेको छु, पक्का पनि हेर्नुभएको होला। यो सामान्य ज्ञान खण्डको युनिट 1। प्रायद्वीपको पनि प्रायद्वीप भनेर कुन महादेशलाई चिनिन्छ? यो तपाईँले अटोमेटिकल्ली पढ्नु नै भएको होला। यसको आन्सर चाहिँ युरोप चाहिँ रहेको छ साथी। भने ज्वालामुखी विस्फोट हुँदा म्यागमा आउने बाटोलाई के भनिन्छ? यसको आन्सर चाहिँ नली हो। भने कृषि कार्य र रुखबोट बिरुवाको लागि कुन हावापानी उपयोगी मानिन्छ? को आन्सर चाहिँ हो साथीहरू यो उष्ण मनसुनी हावापानी। दोस्रो स्तरका नदीको मुहान कुन हो? दोस्रो स्तरका नदीको मुहान चाहिँ पहाडी प्रदेश हो साथीहरू। भने शालिग्राम पाइने नेपालको एकमात्र नदी चाहिँ कुन हो? यसको आन्सर चाहिँ कालीगण्डकी, अटोमेटिकली तपाईँलाई थाहा होला। कलामा स्वर्णयुग भनेर कुन काललाई चिनिन्छ? कलामा स्वर्णयुग भनेर चाहिँ मल्लकाललाई चाहिँ चिनिन्छ साथीहरू।
ल साथीहरू, 8औं नम्बरमा रहेको छ तलबाट माथि साँगुरिँदै जाने तथा धेरै छाना हुने शैली केसँग सम्बन्धित?
शैली केसँग सम्बन्धित छ? यसको आन्सर चाहिँ हो साथीहरू यो प्यागोडा शैली। यो म डिटेलमा चाहिँ सबैको व्याख्या गर्न पट्टि लागिनँ, किनभने भोलि इक्जाम छ, यो व्याख्या गर्नु कुनै अर्थ छैन। एटलिस्ट यो एरिया मैले तोकिदिएँ भने यो एरियासँग सम्बन्धित अन्य हैन विशेष क्षेत्रहरू तपाईहरूले नै हेर्नुहोला भनेर त्यो सजगता दिनको निम्ति, त्यो एउटा वे आउट दिनको निम्ति, त्यो वे आउट हैन दिनु चाहिँ मेरो उद्देश्य हो। त्यस कारणले गर्दा मैले डिटेलमा प्रत्येकको व्याख्या गर्न चाहिनँ। अब भनेको चाहिँ क्रक्स निकाल्ने बेला हो। भोलि ट्याक्क देख्ने बित्तिकै एन्सर माइन्डमा आउनु पर्ने हुन्छ, त्यस कारणले गर्दा म व्याख्या गर्न चाहिनँ। अब भनेको चाहिँ अप्सन देख्ने बित्तिकै ठ्याक्क आन्सर यो हो भनेर फाइन्ड आउट गर्न सक्नु पर्यो, एनालाइसिस नगरिकन के। तलबाट माथि साँगुरिँदै जाने, धेरै सानो हुने बित्तिकै प्यागोडा शैली भन्ने कुरो अटोमेटिकली दिमागमा आउनु पर्यो। यहाँ अप्सन हेरेर के अरे के अरे भन्नु पर् भन्न, यहाँ अप्सन हेरेर के अरे के अरे के अरे भनेर झुल्नु चाहिँ भएन। त्यस कारणले गर्दा मैले व्याख्या नगरिकन सिधै आन्सर चाहिँ भन्न खोजेको हुँ साथीहरू। अब 9 नम्बरमा जान चाहे, जोगीले फेरि लगाउँदा बजाउने बाजालाई के भनिन्छ? यसको आन्सर सिधै श्रृङ्गी नाथ हो। भने साथीहरू यो 10 गरिबी निवारणको विषयलाई कति योजनादेखि उद्देश्यमा राखियो? गरिबी निवारणलाई चाहिँ 8औं योजनादेखि उद्देश्यमा राखिएको पाइन्छ। E equal to MC square सूत्रका चाहिँ प्रतिपादक को हुन्? Albert Einstein. त्यसै गरी यो वैकल्पिक ऊर्जामा तलको मध्ये कुन पर्दछ? बायोग्यास, सौर्य ऊर्जा, सुधारिएको चुलो, माथिका सबै। बायोग्यास, सौर्य ऊर्जा, सुधारिएको चुलो, यी सबै पर्दछन् वैकल्पिक ऊर्जामा। बढी भिटो प्रयोग गर्ने राष्ट्र कुन हो? यो चाहिँ रुस हो। बिमस्टेकलाई कुन अङ्ग बीचको चाहिँ पुल भनिन्छ भन्दा यो बिमस्टेकलाई चाहिँ सार्क र आसियन बीचको चाहिँ पुल भनेर चिनिन्छ साथीहरू। ल साथीहरू, यी चाहिँ केही हैन मोडेलको रूपमा चाहिँ मैले सम्भावित प्रश्नहरू राखेँ। यसको उद्देश्य चाहिँ यस्ता खाले क्वेसनहरू आउँछन् भन्नु रहेको थियो र यस्ता यस्ता एरियाबाट चाहिँ तपाईहरुले प्रिपेयर गर्नु होला भन्ने रहेको थियो। तपाईहरुलाई छुटाउनै नहुने भनेको चाहिँ अघि पनि मैले भने बजेटको कुरो, स्थानीय सरकार सञ्चालन ऐनको कुरो, अब समसामयिक कुराहरू चाहिँ त टिपेरै पढ्नु भएको होला, शैक्षिक तथ्याङ्कको कुरो, सोह्र योजनाको कुरो, सोह्र योजनामा चाहिँ कृषि, व्यापार, पर्यटनको चाहिँ के कति हैन जिडिपीमा चाहिँ योगदान रहेको छ भन्ने कुरो, यी विषयवस्तुहरूलाई चाहिँ तपाईहरुले नछुटाउनु होला भन्दै भोलिको इक्जामको चाहिँ पूर्ण सफलताको कामना गर्दै म यहाँबाट बिदा हुन चाहन्छु। कृपया यस भिडियोलाई लाइक, कमेन्ट तथा सब्सक्राइब पनि गरिदिनु होला भन्दै म यहाँबाट बिदा हुन चाहन्छु साथीहरू। यहाँहरूको सफलताको पुनः कामना गर्दछु। धन्यवाद।